कार्यक्रममा त्यो जुन प्रमुख अतिथि हुने सौभाग्य चाहिँ त्यो हाम्रो आयोजकज्यूहरूले मलाई दिनुभयो, त्यसको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु, भुरी भुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा चाहिँ के भने म प्रमुख अतिथि नै बन्न लायक चाहिँ होइन, तर अब मलाई लायक ठानिदिनु भयो, मलाई यहाँ प्रमुख अतिथि हुने सौभाग्य दिनुभयो, पुनः एकपल्ट आभार व्यक्त गर्दछु। र मलाई लागेको कुरा त्यो अघि अब घनश्यामजी असाध्यै मेरो चाहिँ एक किसिमको असाध्यै श्रद्धा लाग्छ मलाई घनश्यामजी। अब त्यो घनश्यामजी चाहिँ कोषा त्यो कार्यकारिणी अधिकृत बनेर आउने टाइममा पनि चाहिँ के भने त्यो हाम्रो भोला सिटौलाको र मोटामोटी भोला सिटौला कार्यकारिणी अधिकृत बनेर आउने त्यो पशुपति विकास कोषकै कर्मचारीलाई चाहिँ प्रमोसन गर्ने कि भनेर भोला सिटौलालाई त्यो कार्यकारिणी अधिकृत बनाउने कार्यक्रम थियो। मोटामोटी त्यस्तो किसिमको सोच थियो। तर सरकारले चाहिँ अचानक सरकारले त्यो विशेष गरी योगेश भट्टराईजीले, मन्त्री योगेश भट्टराईजीले चाहिँ त्यो पशुपति विकास कोषकै कर्मचारीलाई पनि त्यो प्रमोसन गर्ने भन्दा राम्रो मान्छेलाई ल्याउनुपर्छ भनेर घनश्यामजीलाई ल्याउनु भयो। घनश्यामजीलाई ल्याउनु भयो। घनश्यामजीलाई ल्याउँदा म असाध्यै खुसी थिएँ, असाध्यै खुसी थिएँ। कसलाई ल्यायो भन्दा घनश्यामलाई ल्यायो भने ओहो, यो त हिन्दू धर्मप्रति असाध्यै श्रद्धा गर्ने मान्छे, हिन्दू धर्मलाई असाध्यै श्रद्धा गर्ने मान्छे, अनि हिन्दू धर्मलाई चाहिँ के भने यो धर्म सापेक्ष बनाउनु पर्यो, यो सरकारले धर्मनिरपेक्ष बनाउन लाग्यो, हिन्दू धर्म सापेक्ष बनाउनु पर्यो भनेर त्यो टाइममा चाहिँ हामीले एक टाइममा चाहिँ त्यो संविधान सभाले संविधान बनाउने टाइममा हामीले आन्दोलन गरेका थियौँ। आन्दोलन गरेका थियौँ। हामीले दिनदिनै नारा जुलुस अनि चाहिँ के भने हामीले त्यो चाहिँ यो हाम्रो टुँडिखेलमा हामी अनसन बसेका थियौँ। मैले त अनसन बसेका होइन, हाम्रो भाइहरू अनसन बसेका थियो। भाइहरू अनसन बसेको कुरामा चाहिँ हाम्रो मोरल सपोर्ट थियो। हामीले दिनदिनै उहाँहरूलाई चाहिँ त्यो अनसनकारीहरूलाई चाहिँ हामीले मोरल सपोर्ट गर्थ्यौँ। अनि त्यो अनसनकारीहरूलाई सपोर्ट गर्ने कार्यक्रममा चाहिँ हाम्रो घनश्यामजीको पनि ठुलो योगदान हुन्थ्यो। हाम्रो घनश्यामजीको पनि ठुलो योगदान हुन्थ्यो। अनि त्यो अब हामी चाहिँ त्यो हिन्दू धर्मलाई हिन्दू धर्म सापेक्ष बनाउनु पर्छ, किनभने अब 90% हिन्दू भएको मुलुकमा चाहिँ के भने त्यो थोरै पर्सेन्ट चाहिँ के भने अरू धर्म भएको मुलुकमा चाहिँ के भने त्यो धर्मनिरपेक्ष बनाउने भन्ने कुरा चाहिँ अल्पमतले बहुमतलाई शासन गर्ने जस्तै हुन्छ। यो कुरा चाहिँ मिल्दैन। संसारमा जहाँ पनि बहुमतले अल्पमतलाई शासन गर्छ, त्यसैले धर्म सापेक्ष हुनुपर्छ भनेर हामी आन्दोलनमा लाग्यौँ। त्यो अनसन बस्यौँ, अनसन बस्नेहरूलाई सहयोग गर्यौँ। तर एक दिन दुई दिन अनसन यदि लम्ब्याएको भए, एक दिन दुई दिन हामीले अनसन लम्ब्याएको भए त्यो एक दुईजना अनसनकारी परलोक पनि हुन्थ्यो होला, एक दुईजना अनसनकारी चाहिँ परलोक पनि हुन्थ्यो होला। तर त्यो अनसन चाहिँ हाम्रो सक्सेस हुन्थ्यो। हामीले जे भन्यो त्यो पास गराउन सक्थ्यौँ। तर त्यो टाइममा चाहिँ यो अनसनकारीहरूको उसमा पनि त्यो मध्यस्थता गर्नेहरूले चाहिँ के भने एक किसिमको चाहिँ के भने त्यो सरकारसँग चाहिँ के भने त्यो चाँडो चाँडो सम्झौता गर्नुपर्ने भएकोले उहाँहरूले चाँडो चाँडो सम्झौता गर्यो। अनि सम्झौतामा चाहिँ त्यो पहिलो चाहिँ के भने धर्म, पहिलो चाहिँ के भने संविधान सभाले बनाएको संविधानमा त्यो संविधानमा चाहिँ के भने हिन्दू धर्मको व्याख्या गरेका छैन, हिन्दू धर्मलाई चाहिँ संलग्न गरेको छैन, धर्मनिरपेक्ष मात्रै छ। तर पछिल्लो दोस्रो पल्ट बनाएको संविधान सभामा चाहिँ हिन्दू धर्मको व्याख्यासहित सनातन धर्मको निरन्तरतासहित भनेर त्यो संविधान चाहिँ जारी गरेको छ। त्यसैले यो विषयमा यो हिन्दू धर्म सापेक्ष बनाउने कुरामा चाहिँ हाम्रो चाहिँ के भने यो घनश्यामजीको पनि धेरै ठुलो योगदान छ। अनि मलाई चाहिँ उहाँ कार्यकारिणी अधिकृत भएर आउँदाखेरि म असाध्यै खुसी भएको थिएँ। अनि उहाँ आउने कुरामा मैले उहाँलाई स्वागत पनि गरेको थिएँ, मलाई खुसी लागेको छ। तर उहाँ चाहिँ के भने उहाँ आन्दोलनमा लाग्ने कुरा एउटा कुरा भयो, तर अफिसमा प्रशासन चलाउने कुरा चाहिँ फेरि अर्कै रहेछ। प्रशासन चलाउने कुरा चाहिँ अर्कै रहेछ, प्रशासन व्यवस्थापन गर्ने कुरा चाहिँ अर्कै रहेछ। अब मैले कुन किसिमबाट चाहिँ घनश्यामजीलाई सोचेको थिएँ, त्यो किसिमबाट घनश्यामजी चाहिँ मैले पाइरहेको थिएँ। त्यो किसिमबाट हाम्रो इङ्ग्लिसमा एउटा भन्छ, लामो भए पनि क्षमा गर्नु होला, इङ्ग्लिसमा एउटा भन्छ चाहिँ, इङ्ग्लिसमा चाहिँ क्ल्याबर र कनिङ। अलिकति मान्छे आफू माथि जानको लागि अलिअलि क्ल्याबर हुनु चाहिँ त्यो स्वाभाविक कुरा हो, त्यो चाहिँ हुनैपर्छ जस्तो लाग्छ। नत्र अलिकति क्ल्याबर भएन भने सधैँ तलको तलै हुन्छ, अलिकति माथि जानको क्ल्याबर चाहिँ हुनैपर्छ। तर कनिङ भने चाहिँ इङ्ग्लिसमा धूर्त हुन्छ, फ्याउरो चाहिँ धूर्त हुन्छ कि। त्यसैले अघिको मैले त्यो घनश्यामजीको भाषण सुनाउँदा उहाँलाई सँगै राखेर सुनाउँछु, त्यो क्ल्याबर भएकोसम्म ठिक छ, तर कनिङ भएको कुरा चाहिँ राम्रो होइन है, फ्याउरो भएको कुरा चाहिँ राम्रो होइन है। फ्याउरो चाहिँ धूर्त हुन्छ, चलाक हुनु चाहिँ राम्रो कुरा हो, तर धूर्त हुनु राम्रो कुरा। मैले भन्नु खोजेको कुरा के त भन्दा, मैले भन्नु खोजेको कुरा चाहिँ त्यो पशुपति विकास कोषमा त्यो उहाँ चाहिँ के भने कार्यकारिणी अधिकृत भएर आएको छ। उहाँ आइसकेपछि हामीले ठानेको थियौँ हिन्दू धर्मको लागि उहाँले चाहिँ के गर्नु होला, हिन्दू धर्मको लागि के गर्नु होला, यो धर्मनिरपेक्षलाई हिन्दू राष्ट्र बनाउनको लागि के गर्नु होला। अनि हामी पशुपतिनाथमा हामीले चाहिँ के भने दर्शन गर्न जाँदाखेरि हामीले चढाएको पैसा, हामीले चढाएको पैसा, हामीले चढाएको दक्षिणा त्यो उहाँले चाहिँ सदुपयोग गर्नु होला, त्यो पैसा सदुपयोग गर्नु होला। त्यो पैसाले चाहिँ त्यो पैसा भनौँ न, हामीले नियमावली, हामी म कोषाध्यक्ष भएको टाइममा नियमावली बनाएको हो। पहिला त्यो पशुपतिनाथको पैसा चाहिँ त्यो भट्ट भण्डारीहरू रही रकमीहरूले बाँडचुँड गरेर खान्थ्यो। त्यो पैसा पशुपतिनाथमा चढाएको पैसा बाँडचुँड गरेर खान्थ्यो। हामी चाहिँ के भने पशुपति क्षेत्र विकास कोषमा कोषाध्यक्ष सदस्य सचिव भएर आइसकेपछि हामीले भट्ट भण्डारी त्यो रही रकमीहरूलाई ह्यान्डसम तलबको व्यवस्था, सुविधाको व्यवस्था, सहुलियतको व्यवस्था सब गर्यौँ। अनि त्यहाँ चढाएको पैसा चाहिँ हामीले ब्याङ्किङ गर्यौँ, दिनदिनै ब्याङ्किङ गर्यौँ हामीले। आज जति चढाउँछ बेलुकी ब्याङ्कले पैसा लिएर जान्छ त्यो। अनि ब्याङ्क कति चढायो भन्ने कुरा चाहिँ त्यो स्टेटमेन्ट चाहिँ के भने सार्वजनिक गर्छौँ। अनि त्यसरी हामीले चढाएको पैसा चाहिँ लगभग 1 अरब चान्चुन भयो, लगभग 1 अरब चान्चुन। त्यसमा सुन चाँदी बाहेक, अब सुन चाँदीको त लेखाजोखै छैन। अब त्यो 1 अरब भएको पैसा चाहिँ त्यो चाहिँ के भने हिन्दू धर्मको लागि, अनि चाहिँ के भने त्यो पैसाले चाहिँ लट अफ सामाजिक क्रियाकलाप गरोस्, लट अफ सामाजिक क्रियाकलाप गरोस्। उसले चाहिँ आफ्नो पैसाले चाहिँ पशुपति युनिभर्सिटी चलाओस्, इन्जिनियरिङ क्याम्पस चलाओस्, त्यो चाहिँ के भने मेडिकल क्याम्पस चलाओस्, अनि लट अफ सामाजिक क्रियाकलाप गरोस् भन्ने चाहिँ हाम्रो इच्छा। त्यसको लागि यो सिस्टम ल्याएको। तर त्यत्रो पैसा जम्मा भयो, त्यत्रो पैसा जम्मा भयो, यत्रो महाभूकम्प आयो, एक पैसा पशुपतिनाथको पैसा, त्यो एक पैसा पनि पशुपतिनाथको पैसा चाहिँ प्रधानमन्त्री राहत कोषमा त्यो भूकम्प पीडितहरूको लागि दिएको होइन, एक पैसा दिएको होइन। अनि यत्रो कोरोनाको महामारी भयो, यत्रो कोरोनाको महामारी भयो, त्यो चाहिँ के भने न भ्याक्सिन किन्नलाई 1 करोड दिन्छ, न चाहिँ त्यो अस्पतालको लागि सहयोग गर्छ। तर त्यो हामीले चाहिँ चढाएको पैसा चाहिँ कर्मचारीहरू रिटायर भएको हुँदाखेरि उपदानको रूपमा लिएर, उपदानको रूपमा लिएर जान्छ। तर हामीले चाहेको के त भन्दा त्यो पैसाले सामाजिक क्रियाकलाप गरोस्। हेर्नुहोस्, त्यो चाहिँ के भने चन्द्र शमशेर महाराजले दास मुक्त गर्दाखेरि पशुपतिनाथको चाहिँ के भने 3,55,000 सापति लिएर त्यो दास दासीहरूलाई मुक्त गर्यो, 3,50,000। त्यो यद्यपि चाहिँ के भने तपाईँ इतिहासमा कहीँ पढ्न पाउनुहुन्न। म पनि पशुपति विकास कोषको कोषाध्यक्ष भएको नाताले त्यहाँ कहीँ रेकर्ड छ कि भनेर मैले हेर्दाखेरि कहीँ पाएको छैन। तर चन्द्र शमशेर महाराजले चाहिँ टुँडिखेलमा चाहिँ के भने खडीको बोटमा बसेर भाषण गरेको उसमा त्यो 3,50,000 सापत दिएको कुरा चाहिँ त्यो भाषणमा छ। त्यो पशुपतिनाथको पैसाले दास दासीलाई मुक्त गरेको जुन ठाउँ अहिले हामी अमलेखगञ्ज भन्छौँ, अमलेखगञ्जको जग्गा पशुपतिनाथले किनेर त्यो दास दासीहरूलाई मुक्त गर्यो। त्यो पशुपतिनाथमा हामीले चढाएको पैसा चाहिँ सत्कार्यमा प्रयोग गरोस् भनेर हामीले चढाएको। जस्तो तिरुपति बालाजी, जस्तो वैष्णो देवी, जस्तो सिद्धि विनायक, जस्तो अक्षरधाम, त्यहाँ हामीले जति पनि पैसा चढाउँछौँ, जति पनि पैसा हामीले चढाउँछौँ, त्यो पैसाले सामाजिक क्रियाकलाप गर्छ, त्यो पैसाले युनिभर्सिटी चलाउँछ, त्यो पैसाले वेद विद्याश्रम चलाउँछ, त्यो पैसाले चाहिँ मेडिकल क्याम्पस चलाउँछ, लट अफ सामाजिक क्रियाकलाप गर्छ। हेर्नुहोस्, त्यो चाहिँ के भने त्यो सिद्धि विनायकमा चाहिँ के भने त्यो महाराष्ट्रमा खडेरी भयो, महाराष्ट्रमा खडेरी भयो। अनि खडेरी भएपछि चाहिँ के भने त्यो सिद्धि विनायकको ट्रस्टले चाहिँ के भने त्यो खडेरी पीडितहरूको लागि चाहिँ 25 करोड रुपियाँ दाम दियो। खडेरी पीडितहरूको लागि 25 करोड दियो। अनि 25 करोड दिएपछि पत्रकारहरूले घेरेर त्यो ट्रस्टीहरूलाई घेरेर यो भगवानको पैसा किन दिएको भनेर जात्रा गर्यो त्यो ट्रस्टीहरूलाई। पत्रकारहरूले जात्रा गर्दा अनि त्यो ट्रस्टी, त्यो अध्यक्षले उहाँले के भन्छ, भक्तलाई अन्याय पर्दा यो भक्तले चढाएको भेटी काम लाग्दैन भने, भक्तले नै चढाएको पैसा हो यो, अब भक्तलाई त्यो मर्का पर्दा यो पैसा काम लाग्दैन, यो पैसा किन? त्यसरी भक्तलाई खडेरी पर्यो, मर्का पर्यो, मैले दिएँ 25 करोड रुपियाँ दाम दिएँ, अब भक्तले नै 25 करोड चढाउला भने के फरक पर्यो, के फरक पर्यो भने? त्यसैले मेरो भनाइको चाहिँ के भने त्यो पशुपतिनाथको पैसालाई लट अफ सामाजिक क्रियाकलापमा प्रयोग गर्नको लागि हामीले चाहिँ के भने मिहिनेत गरेका हो। तर पशुपति विकास कोषको पदाधिकारीहरू चाहिँ खालि चाहिँ के भने पावर इन्जोय गर्न आउँछ, मोटर चढ्न आउने, यसो आराम गर्न आउने, सुख सुविधा भोग्न आउने, तर काम नगर्ने। त्यो पशुपतिनाथको पैसा अहिले पनि किन सदुपयोग नगर्या भन्छु के मैले, अहिले पनि किन सदुपयोग नगर्या भन्छु। त्यसैले म घनश्यामजी अगाडि भएको भए घनश्यामजीलाई मैले सुनाउँथेँ। उहाँ चाहिँ के भने इङ्ग्लिसमा अघि पनि भने नि, क्लेभर भएकोसम्म ठिक छ, कनिङ भएको कुरा चाहिँ राम्रो होइन, धूर्त मान्छे ज्यादै धूर्त भएको राम्रो होइन भन्ने कुरा मलाई लाग्छ। त्यसैले म अरू कुरा चाहिँ यस्तै हो। हेर्नुहोस्, त्यो हाम्रो घनश्यामजीलाई 5 महिना 5 घन्टा प्रवचन गर्न लगा पनि उहाँले प्रवचन गर्नुहुन्छ, तर उहाँको कुरा र मेरो कुरा चाहिँ, उहाँको कुरा र मेरो कुरामा चाहिँ उहाँले भन्नुभयो नि अघि सादगीको बारेमा, उहाँले सादगीको बारेमा कुरा गर्नुभयो, सादगीको बारेमा 15 मिनट जति लेक्चर दिनुभयो उहाँले। तर अब मलाई पनि त्यो सिम्पल लिभिङ हाई थिङ्किङ, साधारण लवाई साधारण खवाई, सिम्पल लिभिङ हाई थिङ्किङ। तर मेरो चाहिँ पोलिटिकली कुरा चाहिँ के भने, राजनीतिक कुरा चाहिँ के भने होचिमिन चाहिँ साधारण मान्छे, साधारण लवाई साधारण खवाई, खद्दरको लुगा लाउँछ अनि टायरको जुत्ता लाउँछ। त्यो चाहिँ के भने भियतनामको राष्ट्रपति आफ्नो देशको लागि चाहिँ ज्यानै दिन्छ, आफ्नो देशको लागि चाहिँ सर्वस्वै दिन्छ, तर आफू साधारण, आफू साधारण। अनि सादगीको कुराको सम्बन्धमा महात्मा गान्धी पनि चाहिँ के भने आफू असाध्य साधारण, आफू असाध्य साधारण। अझ त्यो चाहिँ के भने अझ त्यो चाहिँ होचिमिनको भन्दा महात्मा गान्धीको त खालि एउटा धोती अनि एउटा लट्ठी, महात्मा गान्धीको त एउटा धोती एउटा लट्ठी। अनि महात्मा गान्धी पनि पहिला चाहिँ के भने महात्मा गान्धीले पनि सुट टाई लाउँथ्यो, महात्मा गान्धीले पनि पहिला सुट टाई लाउँथ्यो। अनि महात्मा गान्धी त्यो साउथ अफ्रिकामा चाहिँ के भने उहाँलाई चाहिँ त्यो कालो भएको कारणले गर्दाखेरि जुन भेदभाव गर्यो, अनि रेलमा बसेको मान्छेलाई चाहिँ व्हाइटको डिब्बामा बस्यो भनेर उहाँलाई चाहिँ के भने रेलको डिब्बाबाट फालिदियो। त्यो व्हाइट त्यो कालो भएको कारणले गर्दा जुन भेदभाव गर्यो, अनि त्यसको विद्रोहको स्वरूप चाहिँ महात्मा गान्धी अनि पोलिटिक्समा आउनुभयो। त्यो पोलिटिक्समा आउनुभयो। पोलिटिक्समा आउँदाखेरि चाहिँ भारतमा भारत छोडो आन्दोलन गर्यो, स्वराज आन्दोलन गर्यो। अनि त्यो भारतमा आन्दोलन गरी भारतमा त्यो ब्रिटिसलाई चाहिँ के भने हराउनको लागि, ब्रिटिसलाई चाहिँ भारतबाट चाहिँ निकाल्नको लागि त्यो विदेशी वस्त्र चाहिँ जलाओ आन्दोलन गर्यो।
विदेशी वस्त्र जलाओ आन्दोलन गर्यो। आन्दोलन गर्दा त्यो टाइममा अब ब्रिटिसको उपनिवेश भएको कारणले गर्दा सबै लुगा ब्रिटिसको लुगा, अनि भएभरको लुगा भएभरको सबै जलाउँदाखेरि भारतमा लुगा पुगेन, भारतमा लुगा पुगेन। अनि लुगा नपुगेपछि महात्मा गान्धीले चाहिँ के भने त्यो सुट टाई लाउनु चाहिँ छोड्यो। अनि त्यो चाहिँ के भने त्यो यो चाहिँ के भने यो धोती अनि चाहिँ के भने त्यो गम्सा, धोती गम्सा लट्ठी। अनि उहाँले चाहिँ के भने त्यो चर्खा आन्दोलन, आफ्नो लागि चाहिने कपडा चाहिँ आफै उत्पादन गर्ने भनेर चर्खा आन्दोलन गर्नुभयो। अनि चर्खा आन्दोलन गर्दै जानुभयो एकचोटि। अनि महात्मा गान्धी एउटा नदीमा नुहाउँदाखेरि चाहिँ एउटा माताजी नुहाइराखेको थियो। माताजीको चाहिँ त्यही कपडाले छोपेर नुहाइराखेको थियो माताजी। अनि माताजीको लाज छोप्नलाई पनि केही कुरा नभएको देखेपछि उहाँले पछ्यौरा बगाउनु भयो। महात्मा गान्धीको आफ्नो पछ्यौरा बगाउनु भयो। अनि त्यो पछ्यौरा चाहिँ त्यो माताजीले लियो। त्यो दिनदेखि पछ्यौरा पनि लगाउन छोड्यो। उसको गान्धीजीको भनाइ के त भन्दा, मेरो जनतालाई नै पुगेको छैन, मेरो देशको जनतालाई नै पुगेको छैन, मेरो मातालाई नै पुगेको छैन, मैले के लाउनु? अनि उहाँले जिन्दगीभर चाहिँ के भने त्यो चाहिँ धोती लट्ठी एउटा लिएर उहाँले चाहिँ के भने त्यो, तर आफू साधारण हुनुभयो, आफू साधारण खानुभयो, साधारण लाउनुभयो, तर मुलुकको लागि सम्भ्रान्त बनाउनुको लागि चाहिँ आफ्नो तन मन धन सबै दिनुभयो। त्यसैले म पनि पोलिटिक्समा चाहिँ के भने यो एक किसिमको महात्मा गान्धी, एक किसिमको होचिमिनबाट प्रभावित भएको कारणले गर्दा मैले पनि आफ्नो जीवनलाई चाहिँ सादगी बनाउने प्रयास, सिम्पल लिभिङ हाई थिङ्किङ गर्ने प्रयास चाहिँ मैले गरेको छु। त्यसैले मेरो भनाइको चाहिँ के भने धेरै कुरा चाहिँ हाम्रो यो धेरै लामो भइसकेको कारणले गर्दा अब म धेरै कुरा गर्न चाहन्न। यो संस्थाप्रति मेरो भावनात्मक सम्बन्ध छ मेरो। यो संस्थाको चाहिँ संस्थाले हरेक राम्रो क्रियाकलापमा मेरो सहयोग हुनेछ, म सहयोग गर्न तयार छु। अहिले पनि उहाँहरूले मलाई भन्नुहोस्, मलाई चाहिँ के भने कहाँ युज गर्नुपर्छ युज गर्नुहोस्, तर चाहिँ के भने यो संस्थालाई अझ सशक्त, अझ राम्रो बनाउनको लागि चाहिँ के भने मैले के योगदान गर्नुपर्छ म योगदान गर्छु। अहिले पनि उहाँले अलिकति चाहिँ के भने हाम्रो घनश्यामजीले कुरा चुहाएर जानुभयो, घनश्यामजीले अलिकति कुरा चुहाएर जानुभयो। आइतबार या कुन दिन चाहिँ भुवनेश्वरीमा भजन गाउने वातावरण बनाऊ भनेर जानुभयो उहाँले, होइन? अब त्यो सोमबार सोमबार चाहिँ उहाँहरूकै भजन हुन्छ त्यहाँ भुवनेश्वरीमा, सोमबार सोमबार चाहिँ उहाँहरूकै भजन हुन्छ। मेरो आग्रह चाहिँ के भने त्यसो गर्ने भन्दा पनि पशुपतिनाथको मुक्ति मण्डपमा खाली छ, पशुपतिनाथको मुक्ति मण्डपमा खाली छ। अनि त्यो मुक्ति मण्डपमा चाहिँ के भने हरेक दिन चाहिँ के भने बिहान कति बजेदेखि कति बजेसम्म एउटा नित्य भजन गाउने वातावरण बनाउने कि बुधबार चाहिँ रामायण हुन्छ, बुधबार चाहिँ हामीले पाउँदैन होला, होइन? तर चाहिँ के भने अरू बार चाहिँ के भने त्यो मुक्ति मण्डपमा भजन गाउने एउटा वातावरण बनाउने भए पनि सकिन्छ। त्यसमा आवश्यक पर्ने सामग्री केही सहयोग गर्नुपर्छ भने म सहयोग गर्छु, केही सहयोग गर्नुपर्छ भने सहयोग गर्छु। तर यसलाई निरन्तर रूपमा चाहिँ के भने निरन्तर रूपमा क्यालेन्डर प्रोग्राम अनुसार निरन्तर रूपमा केही गर्ने काम चाहिँ गरौँ जस्तो मलाई लाग्छ कि। जस्तो अघि मलाई चाहिँ के भने त्यो अघि चाहिँ हाम्रो विमल होडाजीलाई चाहिँ डायरी उपहार दिएर जानुभयो, कलम पनि दिएर डायरी पनि दिएर जानुभयो। अनि हाम्रो 7 नम्बरको वडा अध्यक्षलाई डायरी मेन्टेन गरेर काम गर है भनेन हो। डायरी मेन्टेन गर, डायरीमा टाइम उल्लेख गरे मुताबिकको टाइममा पुग, टाइममा काम गर, होइन, टाइमलाई मेन्टेन गर्न जान भनेर उहाँले चाहिँ के भने त्यो सिकाएको जस्तो लाग्छ मलाई मेरो वडा अध्यक्ष, मेरो सदस्यज्यूहरूलाई। त्यसैले त्यो ठुल्ठुलो मान्छेहरू चाहिँ जति पनि सफल भएको छ, त्यो चाहिँ डायरी मेन्टेन गरेरै सफल भएको छ, टाइम म्यानेज गरेरै सफल भएको छ। हेर्नुहोस्, त्यो हाम्रो चाहिँ के भने एभरेस्ट ब्याङ्कको चेयरम्यान चाहिँ पिके, एभरेस्ट ब्याङ्कको चेयरम्यान पिके अहिले मेरो विचारमा चाहिँ 90-95 वर्ष भयो, अहिले पनि एक्टिभ छ, अहिले पनि डायरी मेन्टेन गर्छ। 5 मिनट पनि डायरीमा उसले दिएको टाइमभन्दा बढी 5 मिनट पनि कुरा गर्दैन। अनि यति चाहिँ उहाँलाई अनि पत्रकारले सोद्धाखेरि तपाईँले कसरी तपाईँ सफल हुनुभयो भनेर सोद्धाखेरि मैले डायरी मेन्टेन गरेर सफल भयो भन्छु। त्यसैले हाम्रो चाहिँ के भने आयोजकज्यूहरूले हाम्रो वडा अध्यक्षज्यूलाई, हाम्रो वडा सदस्यज्यूहरूलाई डायरी दिएको कुरा, डायरी मेन्टेन गर्ने कुरा, सुझाव दिएको कुरा चाहिँ पोजिटिभ लाग्यो। उहाँहरूले पनि त्यो सुझावलाई ग्रहण गर्ने मैले आशा गरेको छु। त्यसैले म पुनः एकपल्ट मलाई चाहिँ प्रमुख अतिथि बन्ने चाहिँ सौभाग्य दिनुभएकोमा आभारी छु। यो संस्थाप्रति मेरो भावनात्मक सम्बन्ध छ। यो संस्थालाई चाहिँ के भने सक्ने मद्दत चाहिँ तन मन धन लगाएर जे गर्न सक्छु म मद्दत गर्छु। यो मुक्ति मण्डपमा चाहिँ के भने एउटा चाहिँ के भने हाम्रो संस्थाको तर्फबाट हरेक दिन एउटा भजन गाउने एउटा वातावरण बनाउने भए पनि बनाऊ, त्यसमा आवश्यक पर्ने सामानहरू हामी जुटाउला र छलफल गरौँ यसमा भन्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। जय नेपाल।